सभाका सभानायक, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, लीलामणि दाई लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्व र फ्लोरमा हुनुभएका विशिष्ट व्यक्तित्व लगायत र पत्रकार मित्रहरू, राजनीति पाटोमा त नेतृत्ववर्गहरू हुनुहुन्छ। वास्तवमा भन्ने हो भने सप्ताहव्यापी गर्नुपर्छ यो कार्यक्रमलाई र हामीले वास्तवमा क्लासै लिनुपर्छ। हाम्रो स्कुलिङ नै फरक थियो। आज दुईजना पात्र मात्रै सम्झिनुहोस्, बिडारीजी पार्लियामेन्टमा भएका 200 चान्चुन मान्छेभन्दा कति सदस्य हुनुहुन्छ, ती सदस्यभन्दा हिजो 600 हुँदाखेरि पनि रामनारायण बिडारीले बोल्नु भनेपछि कान ठाडो हुन्थ्यो। त्यो स्कुलिङ चाहिँ अहिले भएको राजनीतिक व्यक्तित्वहरूबाट उहाँले प्राप्त गरेको होइन। त्यसको पछाडि त्यही महामानव रूपचन्द्र विष्टको स्कुलिङ हो। त्यसकारण बिडारी एक नम्बर देखिन्छन् नि, होइन? हो, मलाई पनि एक नम्बर देखिनुको पछाडि उहाँकै दर्शनको चिन्तन हो। मैले राजनीतिक पाटोभन्दा मैले दर्शनको पाटो बढी सम्हालेँ। हालाकि मैले जेलबाट चुनाव लडेँ, म जेलैमा थिएँ, रूपचन्द्र विष्ट पनि जेलमा हुनुहुन्थ्यो। मैले जीवनको 18 वर्ष यात्रा गरेँ, 18-19 वर्ष, 36 वर्षको हुँदाखेरि रुदानलाई दागबत्ती दिएर बिदा गरियो। हस्पिटलमा सेवा गर्नको लागि सायदै भन्नुपर्दाखेरि अरू थिएन भन्दा पाप लाग्छ, एक दुईजना कहिलेकाहीँ आए कि नभए मैले चाहिँ 6 रातै 6 दिनै बसेँ। र मलाई मलामी आउँदाखेरिको माधव नेपालजीको अनुहारको स्मृति छ, उहाँले खल्लो मान्नु भएको थियो र केही बेर हामी भलाकुसारी गरेका थियौँ मलामीमा। अरू पनि हुनुहुन्थ्यो, त्यति बेला महासचिव हुनुहुन्थ्यो उहाँ। त्यही कुरो चाहिँ हस्पिटलमा चाहिँ कुनै नेतृत्व चाहिँ पुग्यो भए रूपचन्द्र अलिक बाँच्न पनि हुन्थ्यो। अब त्यो कुरा अहिले गरेर अर्थ छैन, किन भन्दाखेरि मेरो हाइट यति माथि थिएन। अजेयराज सुमार्गी हस्पिटल पुगेपछि दुई चारजना डाक्टर आउने अवस्था थिएन त्यति बेला। मैले चाहिँ नि वीर हस्पिटल लान पनि चाहेको थिइनँ, मान्नु भएन। कस्तो स्वाभिमानी हुनुहुन्थ्यो भने अघि भनिसक्नुभयो देवप्रकाशजीले, यो यथार्थ हो। मैले चाहिँ नि मेरो भाइ एक्सिडेन्ट भयो, बिएनबीमा उपचार भयो, रूपचन्द्र विष्टले करिब 3 महिना चाहिँ कालीमाटीबाट मकहाँ आउने अनि मलाई टिपेर मेरो श्रीमतीहरूलाई आमाहरूलाई टिपेर दिनभरि बिएनबीमा बस्ने। अनि उहाँ चाहिँ बिरामी हुँदाखेरि मैले बिएनबी लान खोजेँ, उहाँले भन्नुभयो जनताको छोरा हुँ म, वीर हस्पिटलमा नै मेरो उपचार हुनुपर्छ भन्नुभयो। मलाई त्यो दिन मेरो शब्द मलाई अहिले घृणा छ, मैले त्यो बेलामा बोलेँ मेरो अन्जानले गर्दाखेरि। 36 वर्षको थिएँ, अहिले 56 वर्ष भएँ, 20 वर्ष ठ्याक्कै हाम्रो अभिभावक भनौँ, मेरो त गुरु भनौँ, मेरो राजनीतिक सहकर्मी यात्री भनौँ या मेरो दर्शनको चिन्तनको मूल बाटो भनौँ। उहाँले चाहिँ मैले त्यो बेला के भने आखिर तपाईँसँग त खर्च छैन, मैले गर्ने हो, वीर हस्पिटलमा किन गर्ने भन्न पुगेछु। रुदाने मलाई सेवा गर्ने मौका दिनुहोस् न भने भए सायद मैले अलि राम्रो हस्पिटल लान्थेँ। दम अलिक बढेको थियो, मुटुको धड्कन अलिक बिग्रिरहेको थियो, त्यो केसमा लगेको मान्छे दिशा लागेको अवस्थामा थियो। दिशा लाग्दा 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 ड्राई भएछ। त्यो स्यालेन पानी समाउँथेँ अनि त्यो उहाँलाई यसो यसो गर्दै हस्पिटल लग्यो अनि म ढोकानिर उभिराख्यो अनि स्यालेन पानी लिएर त्यस्तो हुन्थ्यो। दिशा गरिरहने 4, 5, 6 चोटि। अनि मैले दिशा लाएँ यार औषधि दिउँ न भनेको, त्यो दिशाले चाहिँ के गरेछ त भन्दा किडनी ड्राई भएछ। रोग एउटा लिएर गएको थिएँ वीर हस्पिटलमा, मैले बिदाई चाहिँ नि किडनी ड्राई भएको कारणले गर्नु पर्यो। 151, 252वटा बोतल सेलेन चलाउनु पर्ने थियो, 225सम्म चाहिँ चल्यो त्यो किडनी सफा गर्नको लागि। अनि त्यसपछि चलेन। र राति चाहिँ नि घोषणा गर्नुभएको थियो, साँझ चाहिँ नि मलाई भन्नुभयो तेरा दुई भाइ छोरा पनि लिएर अस्मितालाई नि बोला भन्नुभयो। अनि छोराहरू पनि आए, अनि दुइटालाई यसो टाउको सुमसुमाउनु भयो, अनि अस्मितालाई कोख तिम्रो राम्रो छ भन्नुभयो। अनि ठ्याक्क कृष्णानन्द कान्छो भाइ पनि आइपुग्नु भयो। अनि उसँग लास्ट बाँकी उसैसँग बोल्या होला, मसँग भन्नुभयो त्यो बाथरुममा फलान ठाउँमा यस्तो यस्तो कपडा राखेको छ, त्यसको ब्यानर बनाउनु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, दागबत्ती तिमीले दिनु, कोही हल्ला नगर्नु, खुरुक्क चाहिँ यहाँबाट चाहिँ घाटमा लैजानु भन्न थाल्नुभयो। अनि मैले के भने रुदाने भनेर म भावुक हुँदै गएँ। अनि ले ले हातले भन्नुभयो, अनि हात दिएँ, अनि मसँग जुदाउनु भयो, यार को बलियो देखिस्, त्यो मृत्युसँग पैँठे जोरी खेलिरहनु भएको छ, कुनै दिक्कतै छैन। उहाँले भने करिब करिब मिल्छ, स्वाभाविक रूपमा मृत्युवरण गर्नको लागि सबै तारतम्य मिलाइसक्नु भएको त्यस्तो खालको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हामी खुबै डराउँछौँ नि, हामी साह्रै डराउँछौँ, सरकारले पेल्ला कि उसले पेल्ला कि त्यसले ठोक्ला कि गाडी ठोकेला कि मरेला कि भनेर। तर ती मान्छेले मृत्युसँग साक्षात्कार गरेर हाँसी हाँसी बिदा भएको हेरेको छु। अन्तिम वाक्य चाहिँ कृष्णानन्दलाई भन्नु वाह भन्नुभएको थियो राति 9 बजीतिर। त्यसपछिबाट भोलि बिहान चाहिँ सबेरै 5:45तिर बिदा हुनुभयो। अब मैले अलिकति दार्शनिक पाटोमा चाहिँ भनौँ। रुपचन्द्र विष्ट पार्लियामेन्टमा त्यति बेलाको संसदमा भन्नुहुन्थ्यो, कार्ल मार्क्सले पूर्वीय धर्म दर्शन पढेको भए धर्म अफिम होइन भन्थे भन्नुभयो। यो कुरोलाई लिएर बाहिर बसेका भूमिगत पार्टीका साथीहरूले अत्यन्त ठुलो विद्रोह अथवा के भनेको भन्ने कुरा गरे। आज त्यही भुल यो देशले दोहोऱ्याइरहेको छ। हाम्रो पूर्वीय वैदिक सनातन धर्मलाई यत्रो पनि तछाड लछाड चुडी गर्नुपर्ने आवश्यकता छैन। रूपचन्दलाई सम्झिँदा त्यो दर्शनलाई सम्झिनुहोस् र पूर्वीय दर्शनको महानतालाई सम्झिनुहोस्। अहिले म यति भनेर बिदा हुन्छु। हस्त तपाईँहरू सबैलाई।